Good afternoon, everyone. So we are the student of Government New Secondary School, Namchi. So today we are here on the awareness program of solid waste management, and the theme was that waste is my responsibility. So I think it is apt as being a student, we think that we should be responsible for our own waste and shouldn't be dependent on other. So for that, let us keep our Namchi town clean.
And we all request everyone to segregate waste at home, and we will also do.
Thank you to the Municipal Council for providing us with the incinerator, and we are very thankful to them as it's very helpful for us, our school. So thank you so much.
उहाँहरूलाई स्वस्थ बनाउने जुन हामी एउटा एजेन्ट हो नि, कचरावाला भन्दाखेरि अन्यथा नसोचिदिनुहोस्, एउटा भर्खरै घटेको कुरा हो, पोहोर परार पनि घटेको कुरा हो। कुनै पनि नाम्ची बजारको दोकानमा हाम्रो एउटा इम्प्लोइ जाँदाखेरि इम्प्लोइज गएर के एउटा नोटिफिकेसनहरू दिन्छ, उहाँहरूलाई यो अवेर गराउँछ होइन। यो भन्दाखेरि के भनेको चाहिँ को आयो भनेर भन्दाखेरि चाहिँ कचरावाला आयो त भनेर भन्छ अरे। यो भएको कुरा यसरी नै विभिन्न म्युनिसिपलमा भइरहेको छ। तर हामी एउटा ब्लु प्रिन्ट लिएर आएको थियो नाम्चीलाई। तपाईँहरू नानीहरू सुन्नुहुँदैछ नि अघि, सबैभन्दा भाइटल रोल चाहिँ तपाईँहरूबाटै हुन्छ। अनि म पनि टिचिङ ब्याकग्राउन्डमा गएर आएकोले गर्दाखेरि मलाई कता कता लाग्छ भने यसरी बोलाएर अवेरनेस प्रोग्रामहरू त छँदैछ through।
Main objective behind this organizing this program चाहिँ के हो भने हामीले दुईवटा टार्गेट ग्रुप लिएको थियौँ। एउटा चाहिँ स्कुल स्टुडेन्ट्स र अर्को चाहिँ ट्याक्सी ड्राइभर्स। किनभने यो दुईवटा ग्रुपलाई चाहिँ हामीले यो हाम्रो यो मेसेज दिनु सक्यो भने चाहिँ I think that will reach to the best level जस्तो लाग्यो। र everyone is concern about menstrual health भनेर हाम्रो RDT, education department, government of इन्डियाको हेल्थ डिपार्टमेन्टले सबले सेनिटरी न्यापकिनहरू बाँडिरहेको छ, but no one has taken up anything for the disposal of the sanitary napkin. So हामीले चाहिँ योपालि चाहिँ अल the schools surrounding अब विदिन the municipal council एरियालाई चाहिँ हामीले सेनिटरी के अरे न्यापकिन इन्सिनेटर दिने हामीले सल्लाह गऱ्यौँ। र त्यस्तै प्रकारले गार्बेज ब्याग चाहिँ vehicle garbage bag for all the taxis हामीले प्रोभाइड गर्दैछौँ। र अब यो दुईवटा टार्गेट ग्रुपले चाहिँ अब मेसेज हामीले दियो भने चाहिँ अब they will be interacting with so many, अब उनीहरूको पियर ग्रुप डिस्कसन हुन्छ, टुरिस्ट अब बोक्छ ट्याक्सी ड्राइभरले। सो त्यसो गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ सोचाइ छ त्यो कि अलिकति क्लिन सिक्किम ग्रिन सिक्किम भन्ने जुन चाहिँ सपना छ हाम्रो है, अब
हाम्रो नाम्ची म्युनिसिपल काउन्सिलले यत्रो ठुलो मतलब यहाँ इन्भेस्ट गरेर यो प्रोग्राम राख्ने साह्रै जरुरत थिएन होला, यदि हामी सबै आफै रेस्पोन्सिबल भएको भए।
त्यसलाई चाहिँ फुलफिल गर्नु सकिन्छ कि भनेर हामीले यो इनिसिएटिभ लिएको हो।
म
र हामी of all the municipal bodies, Namchi Municipal Council has taken up this initiative to distribute the sanitary napkin incinerator and the vehicle garbage bag to the so that एउटा कमन मासमा एउटा म्युनिसिपालिटीको ले के गर्नु सक्छ र कति हेल्प गर्नु सक्छ कम्युनिटी डेभलपमेन्टको लागि, र त्यो एउटा मेसेज पनि हामीले दिन चाहेको हौँ।
सर, अस्ति हजुरले त्यो सलिड वेस्ट म्यानेजमेन्टको लागि, वेस्ट सेग्रिगेसनको लागि फाइन्सहरू पनि इम्प्लिकेसन गर्नुभएको छ अहिले त। Any immediate action that will be implied for the whole? अहिले त दुईजना टार्गेट ग्रुप थियो सर, तर होल नाम्चीको लागि कुनै यस्तो नयाँ नोटिफिकेसन चाहिँ निक्लिँदैछ कि सर?
अनि यो गार्बेज अब यो वेस्ट म्यानेजमेन्ट त अब हाम्रो प्यान सिक्किममै चल्दैछ। यो हामीले अब सेग्रिगेटेड वेस्ट दिनु भनेर अब गभर्मेन्ट नोटिफिकेसन पनि छ र हामीले we are strictly यसलाई सर्भेलेन्ट के अरे भिजिलेन्ट पनि छौँ र प्लस हामीले सर्टन अब बेसी होइन 100 रुपियाँ जस्तो फाइन पनि इम्पोज गर्दैछौँ, सो that हाम्रो मान्छेलाई एउटा अवेरनेस पनि होस् कि म्युनिसिपालिटीले फाइन पनि गर्दो रहेछ भनेर, र उहाँहरूको एउटा आफ्नै एउटा सेल्फ अब आफैले एउटा जागरुकता पनि ल्याओस् कि हामीले चाहिँ म्युनिसिपललाई जति मैला दिन्छौँ त्यो चाहिँ अब सेग्रिगेटेड होस् भनेर। तर मेरो अब म चाहिँ जहिले पनि भन्छु, there is not the nothing so called waste, किनभने वेस्ट भन्ने कुरो चाहिँ मान्छेको मानसिकता हो। किनभने Your waste is my resource भनेर भन्छु। र म यहाँ आएकोदेखि मैले जहिले पनि भन्छु र जुनै पनि लेक्चर जाँदाखेरि भन्छु र इभन अब आजको यो प्रोग्राममा पनि मैले त्यही कुरो राखेँ कि my waste is my responsibility। अब हाम्रो चाहिँ मैले निकालेको वेस्ट चाहिँ म्युनिसिपलले हेर्नुपर्छ भन्ने छ। त्यो चाहिँ एउटा गलत धारणा छ। त्यो चाहिँ मान्छेले हाम्रो अलिकति मानसिकता चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।